स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। हामीहरूले योभन्दा पहिले C 2075 को क्वेसन सेटको सोल्युसन हामीहरूले गरिरहेका थियौँ। त्यसमा हामीहरूले सेक्सन ए, ग्रुप ए गऱ्यौँ र ग्रुप बीमा हामीहरूले केही क्वेसनहरू गरेका थियौँ र हामी क्वेसन नम्बर 4 को क्वेसन नम्बर बी गरिरहेका थियौँ। अब त्यो क्रममा हामीहरूले आज हामी क्वेसन नम्बर 4 बीबाट नै कन्टिन्यू गर्नेछौँ। त्यहाँ हामीहरूको क्वेसन नम्बर 4 को बीमा के भनेको छ भने यसमा भनेको छ the present price of a bus, एउटा बसको प्राइस अहिले चाहिँ 40 लाख रुपियाँ छ अनि त्यसको चाहिँ केही वर्षपछि त्यसको प्राइस चाहिँ 29,16,000 रुपियाँ भयो भन्छ। अनि त्यसको प्राइस चाहिँ 10% पर एनम, एक वर्षमा 10% को रेटले त्यसको पर एनमको रूपमा घटिरहेको छ भन्छ। र हामीहरूलाई भनेको छ कति टाइम लागेर घट्यो होला त, त्यो 40 लाखबाट 29,16,000 पुग्न कति टाइम लाग्यो होला यो रेटमा घट्दै आउँदा भनेर हामीहरूलाई सोधेको छ। सो अब हामीहरू यसमा हामीहरूलाई गिभन भनेको प्रेजेन्ट भ्याल्यु गिभन छ र हामीहरूको एउटा प्रोजेक्टेड भ्याल्यु भन्न सक्छौँ। 29 लाखलाई प्रोजेक्टेड भ्याल्यु गिभन छ र रेट अफ डेप्रिसिएसन गिभन छ हामीहरूलाई र टाइम हामीहरूले एक्ज्याक्ट नर्मल्ली क्यालकुलेट गर्न सक्छौँ फर्मुला राखेर। सो हामीहरूलाई यहाँ गिभन भनेको प्रेजेन्ट भ्याल्यु र मैले प्रेजेन्ट भ्याल्युलाई पी भनेर भने, ल पी भनेर भने then present value भनेको मेरो छ 40 लाख रुपियाँ, प्रेजेन्ट भ्याल्यु छ 40 लाख। Then हामीहरूसँग छ प्रोजेक्टेड भ्याल्युलाई मैले भने PT भने ल। Then projected value छ हामीहरूको 29,16,000 रुपियाँ हैन। Then हामीहरूको रेट अफ डिप्रिसिएसन छ, हामीहरूको रेट अफ डिप्रिसिएसन यसलाई भन्यौँ ल आर छ हामीहरूसँग 10%। सो टु फाइन्ड हामीहरूले यहाँ क्यालकुलेट गर्नुपर्ने भनेको टाइम, जसलाई मैले ल टी भनेर भने। Then हामीहरूसँग फर्मुला छ, डिप्रिसिएसनको फर्मुला छ, हामीहरूले त्यो फर्मुलालाई युज गर्न सक्छौँ यहाँ। जस्तै अकर्डिङ टु त्यो फर्मुला हामीहरूको के हुने भयो त, projected value PT is equals to present value 1 minus R by 100 whole to the power T। Then अब हामीहरू यहाँबाट क्यालकुलेट गर्न सक्छौँ। हामीहरूको प्रोजेक्टेड भ्याल्यु छ 29,16,000 रुपियाँ। Then हामीहरूको प्रेजेन्ट भ्याल्यु भनेको 40 लाख रुपियाँ। सो 1 माइनस रेट छ हामीहरूसँग 10% को रेटले बढिरहेको छ। Then time हामीहरूको क्यालकुलेट गर्नुपर्ने छ हामीहरूले। Then हामीहरूको 40 लाख मल्टिप्लाईको फर्ममा छ, यसलाई हामीहरू 29 लाखलाई राइट साइडमा ल्याउँदा यो डिभाइडमा बस्ने भयो। सो यसलाई हामी यहाँ ल्याएर डिभाइड गर्न सक्छौँ 29 लाखलाई। तिनवटा जेरो क्यान्सल आउट भयो, यो 16,000 0 0 1 माइनस 0.1 हुने भयो whole to the power T। र यसलाई हामी क्यालकुलेट गऱ्यौँ भने यसलाई हामीहरूले पाउँछौँ 2916 रुपियाँ, 2916 डिभाइडेड बाई 4000। सो यो भयो हामीहरूको 0.729 is equals to यो पनि भयो हामीहरूको 0.92 whole to the power 2। So हामीहरू जस्तै अब यहाँ हामीहरूले चेक गर्न सक्छौँ यसलाई कसरी भने तपाईँहरूको 0.9 टु the power जस्तै 3 राख्दा 0.729, हामीहरूको 0.9 को क्युब भनेको 0.9 टु the power T हुने भयो। 0.9 को क्युब भनेको 0.729 हुने भयो। र यसै गरी हामीहरूको बेस सेम छ, सो हामी पावर इक्वल गर्न सक्छौँ 3 is equals to T, therefore T is equals to 3।
Hence the required time is 3 years. हामीहरूको 3 वर्ष लाग्ने रहेछ। हामीहरूको बसको प्राइस 40 लाख रुपियाँ थियो, जुन बसको 40 लाख रुपियाँ थियो त्यसलाई त्यो वर्षको प्राइस 29,16,000 पुग्न सो 10% पर एनमको रेटमा यदि त्यो घट्यो भने त्यसको प्राइस 29,16,000 रुपियाँ पुग्न 2 वर्ष हामीहरूले 3 वर्ष हामीहरूले वेट गर्नुपर्ने रहेछ। यदि हामीहरूसँग पैसा छैन 29 लाखमै हामीहरूले किन्नुपर्ने छ भने, होइन त? त्यही यो कुरा। सो अब हामी जाउँ क्वेसन नम्बर 5 मा। अब क्वेसन नम्बर 5 मा हामीहरूलाई ट्रायङ्गलबाट सोधिएको छ क्वेसन। यहाँ क्वेसन नम्बर 5 मा के छ भने यहाँ हामीहरूलाई भनेको छ क्वेसन नम्बर 5A र 5A मा सोधिएको छ हामीलाई find the area of the triangle भनेर भनेको छ। Find the area of the triangle. अनि हामीहरूलाई यहाँ ट्रायङ्गलको साइडहरू गिभन छ। Find the area of triangle ABC in the given figure भनेर भनेको छ। In the given figure. र हामीहरूलाई यहाँ फिगर दिएको छ, कस्तो छ भने फिगर छ यस्तो। र यसमा हामीहरूलाई गिभन भनेको यो साइडको लेन्थ गिभन छ, यो छ हामीहरूको 12 सेन्टिमिटर र यसै गरी यो लेन्थ छ हामीहरूलाई 13 सेन्टिमिटर र यो दिएको छ हामीहरूलाई 8 सेन्टिमिटर ए बी सी। र यहाँबाट हियर हामीहरू भन्न सक्छौँ, here let ABC, let A B and C be the sides of a triangle ABC. So हामीहरूको A भनेको हामीहरूको हुने भयो 13 सेन्टिमिटर र is equals to B, यसलाई भनौँ C। B भनेको हामीहरूको हुने भयो 8 सेन्टिमिटर र त्यसै गरी हामीहरूको C भनेको 12 सेन्टिमिटर छ। Then अब हामीहरूलाई यहाँ एरिया निकाल्नु पर्ने छ। हामीहरूको ट्रायङ्गलको एरिया के हुन्छ? एरिया हामीहरूको बेस र हामीहरूलाई हाइट यहाँ थाहा भएको भए हामीहरूले 1/2 बेस इन्टु हाइट गर्थ्यौँ, तर अब हामीहरूलाई यहाँ हाइट त थाहा छैन। सो अब हामीहरूले यहाँ पहिले फर्स्ट अफ अल हामी यहाँ पेरिमिटर क्यालकुलेट गर्छौँ, सेमी पेरिमिटर निकाल्छौँ। So semi perimeter S is equals to हामीहरूको हुन्छ A plus B plus C by 2। Then यो हुने भयो हामीहरूको 13 plus 12 plus 8 upon 2। यो कति हुने भयो त हामीहरूको 12 8 20, 20 plus 13 33, 33 by 2 हुने भयो। Then 33 by 2 लाई हामी पोइन्टमा लेख्दा सजिलो होला कि, सो यसलाई 33.5 भनेको हामीहरूको कति हुने भयो 16.5, 16को 32 हुन्छ, 33 हुन लागि 0.5 0.5, सो 16.5 भनेको हामीहरूको सेन्टिमिटर भनेको हामीहरूको सेमी प्यारिमिटर भयो। Then हामीहरूको एरिया अफ ट्रायङ्गल के हुन्छ त अब? Area of triangle ABC is equals to हुन्छ हामीहरूको root S S minus A into S minus B into S minus C। यो फर्मुला त थाहा छ होला तपाईहरुलाई। Then formula थाहा छैन भने अब याद गर्नु पर्यो। हामीहरू क्वेसन सेट गरिरहेका छौँ यहाँ। सो हामीहरूसँग S छ 16.5, then 16.5 minus A भनेको हामीहरूको 13, then S 16.5 minus 8, then 16.5 minus C भनेको 12 छ।
यो भयो। अब हामीहरू यहाँबाट क्यालकुलेट गर्न सक्छौँ। Then यहाँबाट हुने भयो हामीहरूको 16.5 into 16.5 minus 13 3.5, 3.5 into 16 minus 8 8 हुन्थ्यो, तर 0.5 पनि छ हामीहरूसँग, यानि कि 8.5 into 16.5 minus 12, 16 minus 12 4, अनि 4.5 पनि छ हामीहरूसँग, then 4.5। र अब हामी यसलाई क्यालकुलेट गर्न सक्छौँ। Then 16.5 into 3.5 into 8.5 into 4.5, यो भनेको हुने भयो हामीहरूको 2208, 2208 point कति छ त 9375, 9375। र यसलाई हामीहरूले रुटबाट बाहिर निकाल्नु पर्यो भने कति हुने भयो, अब हामीहरूले त्यो पनि चेक गर्नुपर्ने भयो। Then यसको पावरमा हुने भयो हामीहरूको 1/2, यानि कि 0.5। यो भनेको भयो हामीहरूको 46.9999। यसलाई हामी 46.999 छ, यसलाई हामी लेख्न सक्छौँ 47 सेन्टिमिटर स्क्वायर भनेर लेख्न सक्छौँ। हामीहरूको एरिया अफ ट्रायङ्गल एबिसी कति रहेछ त? Hence the required area of triangle ABC is 47 centimeter square. र त्यसै गरी हामीहरूको क्वेसन नम्बर 5 को बी हेरौँ। अब क्वेसन नम्बर 5 को बीमा हामीहरूलाई गिभन छ question, if the volume of a hemisphere, if the volume of a hemisphere is 3888 pi cubic centimeter, then हामीहरूलाई भनेको छ find its diameter भनेको छ। Then find its diameter, find its diameter. कुनै एउटा हेमिस्फियरको हामीहरूलाई भोल्युम गिभन छ हैन, अनि भोल्युम गिभन छ र हामीहरूलाई भनेको छ यसको डायमिटर कति हुन्छ भनेर। एकदमै इजी छ। So solution here given volume of hemisphere, volume of hemisphere V भनौँ, यो गिभन छ हामीहरूलाई 3888 pi cube centimeter cube. Then हामीहरूलाई टु फाइन्ड, हामीहरूले यहाँ निकाल्नु पर्ने भनेको to find diameter of sphere, sorry diameter of hemisphere, diameter of hemisphere. So हामीहरूको जस्तै अब हेमिस्फियरको कुरा गर्ने हो भने यदि तपाईहरुलाई स्फियरको थाहा छ भने पनि यहाँ हामीहरूको काम चल्न सक्छ। जस्तै अब भोल्युम अफ हेमिस्फियर भनेको के हो, स्फियरको आधा हो, ठिक छ। अनि भोल्युम अफ स्फियर भनेको हामीहरूको 4/3 पाई आर क्युब हुन्छ। पाई आर क्युब हुन्छ भने अवश्य नै यदि हेमिस्फियर भनेको स्फियरको आधा हो भने भोल्युम पनि के होला, आधा होला। Then हामीहरू यहाँ गर्न सक्छौँ, यो भोल्युमलाई डिभाइडेड बाई 2 गर्न सक्छौँ। यसलाई डिभाइडेड बाई 2 गऱ्यौँ भने हामीहरूको हुने भयो 4लाई 2ले डिभाइड गर्दा यो 2 हुने भयो, अपन यहाँ हामीहरूको हुने भयो 2/3 पाई आर क्युब। 2/3 पाई आर क्युब भनेको हामीहरूको भोल्युम अफ हेमिस्फियरको फर्मुला भयो। र हामीहरूले यहाँबाट volume of hemisphere V is equals to हामीहरूलाई गिभन छ V is equals to 3888 pi हामीहरूलाई गिभन छ। Then हामीहरूको भोल्युम अफ हेमिस्फियर भनेको 2/3 पाई आर क्युब, ठिक छ। Then 3888 पाई, हामीहरूले यहाँबाट पाई र पाई क्यान्सल आउट गर्न सक्छौँ। So r cube is equals to 3888 into 3 by 2 गर्न सक्छौँ। ओके, then हामीहरू क्यालकुलेटर युज गर्न सक्छौँ यहाँ। अब 3888 into 3 divided by 2 गर्दा यो हुने भयो हामीहरूको 5832, 5832 r cube is equals to र हामीहरूको आर भनेको क्युब रुट 5832 हुने भयो। यसको क्युब रुट भनेको जस्तै यो भनेको हुन्छ हामीहरूको 18 को क्युब भनेको हुन्छ 5832। So r is equals to हुने भयो हामीहरूको 18 को क्युब, यहाँ क्युब रुट छ, therefore r is equals to हुने भयो हामीहरूको 18। हामीहरूको केमा छ यो सेन्टिमिटरमा, then हामीहरूको यसको युनिट पनि के हुने भयो त सेन्टिमिटर हुने भयो। हामीहरूको रेडियस 18 सेन्टिमिटर रहेछ। Then हामीहरूको रेडियस 18 सेन्टिमिटर छ भने डायमिटर कति हुने भयो त? अब डायमिटर त ठ्याक्कै डबल पो हुने भयो। Diameter of hemisphere is equals to 2r is equals to 2 into 18 centimeter। यो हुने भयो हामीहरूको 36 centimeter. Therefore required diameter of hemisphere is 36 centimeter हुने भयो।